एउटा तपाईँ स्थानीय सरकार हो, होइन?
हजुर।
जस्तो सर, अब सामाजिक सञ्जालमा चाहिँ के भनिएको छ भने, कतिपय कमेन्ट कस्तो आएको छ भने, यतिखेरसम्म चाहिँ, यतिन्जेलसम्म चाहिँ प्रहरी प्रशासन के गरिरहेको छ, के हेरिबसेको, च्याप्पै समातेर लगेर होलिहाल्नु नि भन्ने कुराहरू पनि आएको छ। यसमा के भन्नुहुन्छ तपाईँ? तपाईँ त्यहाँको जनप्रतिनिधि हो, तपाईँ वडाध्यक्ष हो।
हो, मैले त अब यसो जनप्रतिनिधि त्यहाँ के चाहिँ हामीले चाहिँ तपाईँको त्यो इलाकामा काम नगर्दाखेरि चाहिँ कमसेकम त्यो पीडितले हामीलाई भनेको भए हामी पनि गइदिन्थ्यौँ कि। तर अब पीडितहरू पनि कस्तो छ भने नि।
दर्शक महानुभावहरू, अमला काण्ड के भइरहेको छ र हालसम्म स्थानीय सरकार के गरिरहेको छ, पुलिस प्रशासन के गरिरहेको छ, पीडित पक्षले चाहिँ न्याय मिलिरहेको छैन भनिरहेको छ। दर्शक महानुभावहरू, अहिले भने हामी जुन वडामा पीडितको घर छ, पर्छ, शिव 87 नगरपालिका वडा नम्बर 9 बस्ने एक महिलालाई चाहिँ, 21 वर्षीय महिलालाई चाहिँ 81 वर्षका वृद्ध अवस्थामा रहेका एक पुरुषले अमला दिएर फकाएर चाहिँ शारीरिक सम्बन्ध राखेको र अहिले छोरा जन्मेको आज 20-21 दिन भइसकेको छ। र यसै विषयमा हामीले थप जानकारी तपाईँहरूको माझमा राख्नको लागि, तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनको लागि हामी त्यसै वडाका वडा अध्यक्षज्यूलाई हामी सम्पर्क गर्दैछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। मेरो नाम हो ग्याबर अबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभी आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबै सामु पुर्याइदिनु होला यो भिडियोलाई, ताकि आगामी दिनमा यस्ता घटनाहरू तपाईँको गाउँमा, तपाईँको छिमेकमा, तपाईँको टोलमा नघटोस्। हजुर सर, तपाईँहरूकोमा त्यो एउटा विषयवस्तु अहिले जुन सामाजिक सञ्जालमा चाहिँ अमला काण्ड भनेर चाहिँ तीव्र गतिले भाइरल भइरहेको छ।
हजुर।
यो कतिसम्म सत्यता हो, के हो? स्थानीय सरकारले पनि हेरेन भन्ने छ, गुनासो छ। हामीले भिडियोमा देख्छौँ, पूर्वका साथीहरूले भिडियो हालेको देख्दाखेरि र पूर्वका हाम्रा सहकर्मी साथीहरूले चाहिँ जुन भिडियोहरू, जुन विषयलाई उठान गर्नुभएको छ, उनको परिवारले चाहिँ भनिरहेको छ, हामीलाई चाहिँ स्थानीय सरकारले पनि हेरेन भन्ने कुराहरू छ। यो कतिसम्म सत्यता हो सर?
यो चाहिँ यस्तो छ कि त्यो अब उनीहरूको पारिवारिक कुरामा हामीलाई जानकारी भएन। अब यो नानी जन्मेछ, नानी जन्मेर 5-7 दिन त्यहाँ कहाँ पत्रकार सम्मेलन गरेछन्, कता कता अब त्यहाँ कुराकानी गरेछन्, अनि इलाकामा गएछन् उहाँहरू। त्यो हामीलाई थाहा थिएन। त्यहाँदेखि इलाकाले पनि राम्रो के अरे के भयो कसो भयो भन्ने कुरामा तलमाथि के भयो अरे। अनि पछाडि 5-7 दिन अथवा हप्ता दिन पछाडि चाहिँ एउटा त्यहाँ के यो त्यहाँको गाउँले सबै र तपाईँको यो पत्रकार साथीहरू त्यहाँ भेला हुनुभएको रहेछ। अनि यहाँ हामीहरूलाई बोलाएर हामी पाँचैजना गएका थियौँ। पाँचैजना जाँदाखेरि अब त्यहाँ जस्तै पीडित पक्षको बुवा काममा जानुभएको थियो, उहाँलाई बोलाएर ल्याए। अनि अर्को चाहिँ जुन त्यो तोकेको जुन चाहिँ त्यो बुढो मान्छे चाहिँ आएन भन्थ्यो। अनि कुराकानी गर्दाखेरि हाम्रो महिला सदस्यहरूलाई सोध्नु लाउँदाखेरि के त्यो मान्छेको अब यस्तो यस्तो भनेर चाहिँ सबै थोक उहाँहरूले व्याख्या गर्नुभयो। अनि त्यहाँदेखि अरू कुरा त त्यहाँदेखि उता चाहिँ अब उहाँहरूले यो इलाका प्रहरी कार्यालयमा गइसकेको के अरे केस मुद्दालाई अब हामी त्यहाँबाट छलफलमा तपाईँहरूलाई जानकारी गराउँछौँ भन्ने कुरा गर्नुभएको थियो। त्यहाँदेखि फेरि यता हाम्रो भेटघाट भएको छैन। उहाँहरूको जुन पारिवारिक जुन छ त्यहाँ एक दुईचोटि बुझ्दाखेरि हामी प्रेसर गरिराखेका छौँ भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि उता चाहिँ हामीले भेट भएको छैन अहिले।
यो दोस्रो विवाहको कुरा चलिरहेको छ, के हो, कतिसम्म सत्यता हो यो?
त्यो पहिला विवाह चाहिँ भएको अरे, भएको भन्थ्यो। अनि नानी पनि छ अरे एउटा अर्कोपट्टि यतिको है। अनि त्यहाँदेखि अब अहिले चाहिँ एकैचोटि बच्चा जन्मिसकेपछि मात्रै कुरा आयो भन्ने त्यहाँ मान्छेहरूको, त्यहाँ गाउँलेको गुनासो छ।
म भर्खरै अहिले त्यहाँ उपाध्यक्षज्यूसँग नि कुरा गरेँ, नरमाया कार्कीज्यूसँग, उहाँले पनि त्यही कुरा गर्नुभयो। पहिला चाहिँ त्यो बच्चा चाहिँ अब यसो उहाँले कुरा गरेको एक हिसाबले बुझ्दाखेरि अलिकति पीडितलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ सिम्पल भाषाले यसो हामीले स्वाभाविक रूपले हेर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, अब त्यो जुन बच्चाको कुरा चाहिँ मैले निकालेको थिइनँ, एक्कासी उहाँले भन्नुभयो पहिला चाहिँ बच्चा खुलाएको रहेनछ, बिहे गरेको भन्ने कुरा, बच्चा पनि थियो भन्ने कुरा गर्नुभयो होइन, उहाँलाई चाहिँ कतिको न्याय मिले जस्तो लाग्छ हजुरलाई चाहिँ?
के चाहिँ हाम्रो उपमेयरज्यूको?
हजुर हजुर।
होइन, अब उहाँको कुरा चाहिँ के छ मैले बुझेको छैन, सुनेको छैन होइन। अब तर वास्तवमा त्यहाँ गार्जेनको भनाइ अनुसारले चाहिँ त्यही भन्थ्यो। उसको बुवालाई सोद्धाखेरि हामीले पहिला बिहा भएको तल यता तल के भद्रपुर गरामुनि साइड भन्नुहुन्थ्यो। अनि त्यो सँग अब सम्बन्ध विच्छेद त भइसकेको छैन होला। अब त्यस्तै अलिकति के अरे यो बोलचाल नहुने, अलिकति त्यो के चाहिँ केटो अलिकति सँग यसो के चाहिँ भनौँ न अलिकति अलिक टाढा भएको, अलिक झैझगडा अथवा जे होस् पारिवारिक मेलमिलाप नभएको भन्ने कुरा चाहिँ आएको थियो। त्यतिसम्म चाहिँ आएको थियो। अनि हामीले हिजो अस्ति पनि गार्जेनलाई पनि सोध्यौँ, बुवालाई पनि सोद्धाखेरि त्यही कुरा, नानीहरूलाई चाहिँ महिलाहरूले सोद्धाखेरि पनि त्यही कुरा गर्नुभयो। अनि इलाकाको कुरा छ, अब इलाकामा दोस्रो फेरि पछाडि उहाँहरूको आफन्तहरूले फेरि इलाकामा गएर कुराकानी हामीले राखेका छौँ भन्नुहुन्थ्यो। अब कहिले बोलाउँछ गएर चाहिँ कुराकानी गर्नुपर्ने छ भन्ने कुरो चाहिँ भन्नुहुन्थ्यो।
जस्तो सर अहिले तपाईँ पनि सामाजिक सञ्जाल हेर्नुहुन्छ होला पक्कै पनि, एउटा तपाईँ स्थानीय सरकार हो होइन?
हजुर।
जस्तो सर अब सामाजिक सञ्जालमा चाहिँ के भनिएको छ भने, कतिपय कमेन्ट कस्तो आएको छ भने यतिखेरसम्म चाहिँ यतिन्जेलसम्म चाहिँ प्रहरी प्रशासन के गरिरहेको छ, के हेरिबसेको, च्याप्पै समातेर लगेर होलिहाल्नु नि भन्ने कुराहरू पनि आएको छ। यसमा के भन्नुहुन्छ तपाईँ? तपाईँ त्यहाँको जनप्रतिनिधि हो, तपाईँ वडाध्यक्ष हो।
हो, मैले त अब यसो जनप्रतिनिधि त्यहाँ के चाहिँ यो हामीले चाहिँ तपाईँको त्यो इलाकामा काम नगर्दाखेरि चाहिँ कमसेकम त्यो पीडितले हामीलाई भनेको भए हामी पनि गइदिन्थ्यौँ कि। तर अब पीडितहरू पनि कस्तो छ भने नि, आमा पनि अलिकति कस्तो खालको छ, बाबा अलिक बुढा हुनुहुन्छ होइन। अब उसको छिमेकीहरू सबै यो सबै छिमेकीहरूले के चाहिँ ऊ गरेर यस्तो भनौँ अलिकति आएको हो। त्यसो गर्दाखेरि यहाँ चाहिँ अब इलाकाबाट पनि अब के चाहिँ ऊ पाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ कुरा गरेको छौँ। अब तर त्यो चाहिँ कुरा के हो भने तपाईँको जानकारी नभएपछि नि हामीलाई पनि अलिकति थाहा नहुँदो रहेछ। फेरि बिचमा एउटा एक्सिडेन्ट केसले गर्दा 2 दिन 3 दिन हामी यता अलमल भयो। हिजो मात्रै दाह संस्कार गरियो, त्यो दुधेको एउटा सानो भाइ अधिकारी एक्सिडेन्ट भएर। अनि त्यता पनि थियौँ। अब इलाकामा बस्यो यो बसेन त्यो कुरा पनि थाहा पाएको छैनौँ हामीले। र पीडित पक्ष चाहिँ आएको छैन अहिलेसम्म, आउने कुरा चाहिँ गर्दै भन्छ सुनेको थियो आफन्तबाट। त्यस्तै चलिरहेको।
पहिलाको श्रीमानसँग चाहिँ उहाँको रिलेसन कस्तो रहेछ सर? राम्रै रहेछ कि बिग्रिएको रहेछ, के रहेछ?
राम्रो छ छैन भन्थ्यो उसको बुवाले चाहिँ, केटीको बुवाले।
अब तपाईँले यसो विचार गर्दाखेरि चाहिँ उक्त वृद्ध अवस्थामा रहनुभएका पुरुष, 81 वर्ष पुग्नुभएका, उहाँले गरेकै जस्तो लाग्छ, के गरे जस्तो लाग्छ तपाईँलाई? उहाँले काम बिगारेकै जस्तो लाग्छ कि के लाग्छ सर तपाईँलाई?
अब उहाँलाई चाहिँ फेरि भेट भएको छैन हाम्रो। भेटेर उहाँलाई चाहिँ अब बसेर कुराकानी सोधखोज गर्दाखेरि चाहिँ अब के चाहिँ यो मात्रै कुरा बुझिन्छ। अहिलेसम्म उसँग चाहिँ हाम्रो भेटघाटै भएको छैन। 11 नम्बर अर्को वार्ड पर्छ। अनि अब प्रशासनमा गइसकेको कुरा फेरि अब हामीले अब प्रशासनले नै के चाहिँ यो के अरे राखेर चाहिँ छलफल गराउँछ होला भनेर चाहिँ हामीले चाहिँ त्यता हेरेको छौँ।
जस्तो सामाजिक सञ्जाल तपाईँले पनि हेर्नु भएको छ होला, सामाजिक सञ्जालमा चाहिँ अहिले पुरै एउटा गाउँ नै समूह नै एउटा गठन भएर चाहिँ मिटिङ बसे जस्तो देख्न सकिन्छ त्यहाँनिर। र त्यतिखेर तपाईँहरूलाई चाहिँ त्यहाँनिर बोलाइएन मिटिङमा?
पहिला दुईचोटि चाहिँ हामीले जानकारी भएन। यो पछाडि चाहिँ हिजो अस्ति भर्खर भर्खरै तपाईँको यो कति गते 14, 15 गते चाहिँ, 15 गते चाहिँ हाम्रो एउटा मिटिङ थियो वार्डमा। त्यतिखेर चाहिँ त्यहाँ गाउँका सबै साथीहरू चाहिँ भेला हुनुभएको रहेछ। अनि त्यहाँदेखि गाउँलेहरूले चाहिँ पत्रकार साथीहरू पनि बोलाउनु भएको रहेछ। त्यहाँ चाहिँ हामी बोलाउनु भयो, हामी एउटा 5 जना गएको थियौँ। त्योभन्दा अगाडि दुई तिनचोटि चाहिँ उहाँहरू चाहिँ बसेर छलफल गर्नु भएको रहेछ। त्योभन्दा अगाडि नै इलाकामा जानु भएको रहेछ। अनि कानुनी कुरा इलाकामा गइसकेको कुरा फेरि हामीले पनि त्यो के चाहिँ त्यहाँ छलफल गर्ने पनि कुरा अब भएन। ठिक छ, इलाकामा गएर छलफलको बेलामा चाहिँ गएर छलफलमा बसौँला भन्ने कुरासम्म भयो। अनि पीडितले न्याय पाउनुपर्छ भन्ने कुरासम्म चाहिँ भएको छ। त्यहाँदेखि दोस्रो फेरि पीडित पक्षको मान्छेहरूले हामीमा सम्पर्क पनि गरेको छैन। हामीले पनि त्यहाँ अब एक्सिडेन्ट केसले गर्दाखेरि त्यहाँ पुगेको छैनौँ।
सर, यो त तपाईँकै वडामा घटेको घटना होइन?
यो जुन एक्सिडेन्ट केस
जुन अहिले यो 81 वर्षका वृद्ध अवस्थामा भएका पुरुषले जुन यो कार्य गर्यो भन्ने।
पुरुष चाहिँ 11 नम्बर वार्ड, महिला चाहिँ हाम्रो सिमाना त्यो 9 नम्बर पर्छ, महिला चाहिँ 9 नम्बर पर्छ, हाम्रै वार्ड पर्छ।
महिला
पुरुष चाहिँ 11 नम्बर पर्छ।
अहिले पुरुषलाई अनुसन्धानको लागि पनि हिरासतमा लगिएको छैन प्रहरीले, साथीहरूले चाहिँ, र सामान्य त्यहाँ चौकीमा पनि लगिएको छैन, होइन त?
त्यो चाहिँ मलाई थाहा पाएको छैन, किनभने अब त्यो हामीमा आएको छैन अहिलेसम्म। अस्तिको दिन 15 गते 16 गतेको दिन त्यहाँ इलाकामा त्यही एक्सिडेन्ट केसको बारेमा हामी त्यहाँ छलफल हुँदाखेरि त्यहाँ उहाँहरूको गार्जेनहरू आउनु भएको थियो। उहाँहरूले त्यहाँ के गर्दै हुनुहुन्छ, तुरन्त पक्रेर यहाँ छलफल के अनुसन्धान गर्नुहोस् भनेर चाहिँ भन्दै थियो। त्यहाँदेखि यता चाहिँ कुरा आएको छैन।
जस्तो सर, यसले त अब ठुलो इस्यु लिएको छ, तपाईँहरूलाई पनि थाहा होला होइन सर? सामाजिक सञ्जाल तीव्र गतिले तातिएको छ होइन सर?
हजुर हजुर हजुर।
र यसलाई पनि हजुरहरूले चाहिँ सामान्य चाहिँ लिनु हुँदैन जस्तो लाग्छ है सर?
होइन, हामी त यस्तो हो, पीडित पक्षले न्याय पाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब पीडितको मान्छेले अब के अरे इलाकामा गइसकेपछि यो त छलफल गर्ने पनि कानुनी कुरा प्रशासनले नै गर्ने हो होइन। अब हामीले के कसरी साथ दिनुपर्ने, कसरी सरसहयोग गर्नुपर्ने, त्यो अब न्यायको लागि चाहिँ अगाडि बढ्नुको लागि सरसहयोगको लागि हामी तयार छौँ।
जस्तो अब अहिले त शिव सतासी अब नगरपालिका नै अहिले कस्तो त्यो सुन्दाखेरि नै कस्तो नराम्रो लाग्छ होला तपाईँलाई होइन? त्यो जुन अमला काण्ड भनेपछि अहिले कस्तो नराम्रो चाहिँ प्रचार भइरहेको छ त, तपाईँलाई पनि थाहा होला।
थाहा छ, त्यो कुरा बुझेको छौँ। अब के गर्ने त, अब घटना त्यो भएको अब नभएको कुरा छैन होला, पक्कै पनि भएको त्यो बाबुहरूले भनिरहेछ यो कुरा, त्यो नानीले पनि भनिरहेछ, स्वयं मान्छेले भनेपछि त अब त्यो कुरा त साँचो कुरो नै होला कि भन्नेको चाहिँ कुरा मान्छेमा शङ्का भएको छ।
ठिक छ सर, तपाईँ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ अहिले हेरेर बसिराख्नुभएका लाखौँ दर्शकलाई, त्यस्तै गरी त्यहाँका स्थानीय तपाईँका त्यहाँका बासिन्दाहरूलाई के भन्नुहुन्छ?
हामी चाहिँ के भन्छौँ भने पीडित पक्षले न्याय पाउनुपर्छ, प्रशासनले अब त्यसलाई छिटो नै तत्कालै के चाहिँ ऊ पक्रेर चाहिँ अब अनुसन्धानमा राखेर चाहिँ अब कानुनी प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी छौँ र पीडितले न्याय पाउनुपर्छ भन्नेमै छौँ हामी सर।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ।